सर, मैले यही मौकामा एउटा सोधिहालौँ भनेर।
हजुर हजुर हजुर।
जस्तो अहिले मार्केट केही समयदेखि चाहिँ एकहोरो बढिरहेछ होइन, अनि यो अलिकति अरू फेसबुक पेजहरू, अरू युट्युबहरूमा पनि मैले अरू टेक्निकल एनालिस्टहरूको पनि हेर्दाखेरि कस्तो रेस्पोन्स उहाँहरूको देखेको छु भने मार्केट एकहोरो बढेको र यो बिचमा चाहिँ अलिकति करेक्सन पनि नभएको भएर अनि आज पनि अब मार्केट करेक्सनको एक्सपेक्टेसन थियो, तैपनि त्यो अस्तिको इन्ट्राडे एक्सिट गरेर माथि गयो।
हजुर।
तर अब यो जुन आजको बढाइमा चाहिँ जुन पोइन्टबाट अलिकति तल आयो त्यो चाहिँ फिबोनाचीबाट पनि 1.6को लेभल टेस्ट गर्यो भन्ने थियो होइन।
हजुर।
त्यो 1.6को लेभलमासम्म चाहिँ पुग्यो, तर त्यहाँबाट माथि चाहिँ जान सकेन। त्यसपछि अब सन्डेको मार्केट चाहिँ कसो गर्छ त्यो चाहिँ एउटा अब्जर्भ गर्नलाई एउटा पार्ट भयो। अर्को चाहिँ अब जस्तो अलिकति मार्केटले चाहिँ करेक्सन खोजेको हो भन्ने पनि विभिन्न भ्यूबाट देखिरहेँ क्या। अनि कतिपय टेक्निकल एनालिस्ट यसै गरी ट्रेन गर्नेहरूले पनि आफ्नो पोर्टफोलियोको धेरै सेयरहरू चाहिँ बेचिसक्यो पनि भन्नुभयो कि।
हजुर हजुर।
जस्तो अब मेरो पार्टमा त मैले त बेचेको छैन होइन, तर अब उहाँहरू अब कति समयदेखि, अब म त भर्खर यो टेक्निकल एनालिस्टको क्लास लिएको भएर कति आफूले हेर्दाखेरि पनि पर्चेस सिग्नलहरूमा पनि कन्फ्युज भइरहेको छु।
हजुर।
अनि त्यही सरसँग बुझौँ भनेर जस्तो यो सरको एनालिसिसमा चाहिँ अलिकति करेक्सन मार्केटले लिनको लागि ड्यु भइसक्यो हो कि अब मार्केट अब यो बुलिस नै छ, बुलिसकोमा त अरू कुरा भन्दाखेरि पनि मार्केटको सेन्टिमेन्टले अहिले जितिरहेछ, बायर्स हाबी भइरहेछ, अनि मार्केटमा लिक्विडिटी छ, त्यसले गर्दाखेरि चाहिँ मार्केट करेक्सन हुन पाइरहेको छैन जस्तो देखिन्छ।
हजुर।
कस्तो छ सर यो?
एक्ज्याक्टली, जब मार्केट बुलिस मुडमा जान्छ कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने पब्लिक पार्टिसिपेसन फेजमा, अहिले पब्लिक पार्टिसिपेसन फेज हो है, त्यो कुरा बुझ्नुहोस्। पब्लिक एक्टिभली पार्टिसिपेट गर्छ यस्तो होइन, पब्लिकले एकदमै अन्धाधुन लगानी गरिरहेको हुन्छ, तपाईँले यो बुझ्नुहोस् है। भन्नु मतलब जोसँग स्मार्ट मनी छ उनीहरूले पनि एनालाइसिस गरेरै किनबेच गरिरहेका हुन्छन् है। तर एकदमै जब मार्केटमा हल्ला हुन्छ, एकदम हल्ली खल्ली हुन्छ, अहिले सेयरको बारेमा जहाँ तहीँ चर्चा छ, तपाईँ जहाँसुकै जानुहोस् सेयरकै बारेमा चर्चा हुन्छ। यस्तो अवस्था आइसकेपछि भनौँ मतलब एकदम पब्लिक पार्टिसिपेसन हो अहिलेको अवस्थामा। पब्लिक पार्टिसिपेसनमा चाहिँ अलिक एक्सटेन्डेड पनि हुन्छ भन्नु त टेक्निकल एनालाइसिसले जुन लेभलमा सप्लाई एक्सपेक्ट गरे हुन्छ, सप्लाई त आउँछ हेर्नुहोस् है, किनभने कतिपय टेक्निकल एनालाइसिस अथवा स्मार्ट मनीहरू सेफर साइड खोज्छन् होइन, रिस्क लिन खोज्दैनन्। अनि त्यो रिस्क लिन नखोजेपछि के भन्छ त अहिलेदेखि नै प्रफिट बुक गर्न थाल्छन् है। जब मार्केट अप ट्रेन्डमै हुन्छ नि, एक्ज्याक्टली किन अप ट्रेन्डमा बुक प्रफिट गर्छ होइन, भनौँ मतलब वन्स पिक लेभलमा पुगेर रिटर्न भएपछि के हुन्छ भने त्यो भेट्दैन, तपाईँको बायर भेट्दैन, सेलर ओन्ली। सो बुद्धिमान स्मार्टहरू अर्ली एक्जिट है, किनभने करेक्सन त आउँछ नै, तपाईँ अब डेफिनेटली त्यो 100 पोइन्ट बढी जाला, 150 पोइन्ट बढी जाला, तर करेक्सन चाहिँ आउँछ नै है। सो करेक्सन आउन थालेपछि के हुन्छ भन्दाखेरि त्यतिखेर चाहिँ बायर अलिकति पाउन गाह्रो हुन्छ। सो बायर नभएपछि जसले जसले चाहिँ लार्ज क्वान्टिटीमा होल्ड गरे हुन्छ, भनौँ न 10,000, 20,000 होइन 50,000 किता होल्ड गरे हुन्छ नि, तिनीहरूलाई त बायर भेटेन भने त सप्लाई गर्ने चान्सै भेट्दैन क्या, सर्किटका सर्किट लाग्छन्। जस्तो अहिले पोजिटिभ सर्किट लागिरहेछ, तपाईँको करेक्सन हुन थालेपछि नेगेटिभ सर्किट लाग्छ, अनि बायर नभेटाएपछि उनीहरूले चाहेको प्राइसमा बेच्न सक्दैनन्। त्यही भएर चाहेको प्राइसमा अहिले तिनीहरूले के गर्छ त बिस्तारै सप्लाई बढाउँदै होलान् है। सो तपाईँको टेक्निकल्ली एनालाइसिसले जुन लेभलको एक्सपेक्ट गरेको थियो 2400देखि 2500, अब उनीहरूले बिस्तारै इन्जेक्ट गर्दैछन् होइन। त्यही भएर उनीहरूले फोकटमा चाहिँ गरे होइन, प्रफिट नै गरे हो, किनभने उसले चाहिँ के गर्छ त एकुमुलेसन फेजमै उसले बाई गरिसकेको हुन्छ। एकुमुलेसन फेज भनेको एकदमै लोवर लेभलको, not high as हामी अहिले किनबेच गर्छौँ त्यस्तो किनबेच होइन कि, लोवर भनेको उनीहरूले चाहिँ एउटा फेज एस्टाब्लिस गर्छ, अनि फेज एस्टाब्लिस गरिसकेपछि एकुमुलेसन फेजमा गर्छन्, त्यसपछि रिएकुमुलेसन, रिएकुमुलेसन अनि डिस्ट्रिब्युसन एक्सेस फेजदेखि उनीहरूले इन्जेक्ट गर्न थाल्छन्, अनि त्यसपछि डिस्ट्रिब्युसन फेजमा चाहिँ उनीहरूले धेरै जसो पोर्टफोलियो खाली गरेर बसिरहेको हुन्छ। सो मेबी we expect अहिलेको जुन थर्ड अब लास्ट फेज छ होइन, वेबको पनि धेरैजनाले हेर्नुभयो भने वेभ काउन्ट हुँदाखेरि चाहिँ 1, 2, 3, 4 अनि 5 लास्ट काउन्ट हुन्छ। सो फिफ्थको पनि अब लास्ट लास्टतिर छ। भन्नु मतलब यतिखेर एक्सपेक्टेसन के हुन्छ भने बिग भोल्युम, पब्लिक पार्टिसिपेसनमा बिग भोल्युम हुन्छ। हेर्नुहोस्, पहिलाको भन्दा भोल्युम धेरै हुन्छ है। त्यतिखेर चाहिँ के गर्छ, पब्लिकले एब्जर्ब गर्छ सबै सेयर है। सो टेक्निकल एनालाइसिसको सेयर, बिग स्मार्ट इन्भेस्टरको सेयर, म्युचुअल फन्डको सेयर पब्लिकले एब्जर्ब गर्छ हेर्नुहोस् है यतिखेर। सो यतिखेर चाहिँ बिग भोल्युममा कारोबार भइन्छ त। बिग भोल्युममा हुनु मतलब कसैले इन्जेक्ट गर्छ, कसैले एब्जर्ब गर्छ। So absorption phase maybe public है। सो यस्तो बेला चाहिँ अलिकति बिग भोल्युम छ भने हामीले त्यो अझै इन्क्रिज हुन्छ भनेर अलिकति हामी कन्सियस पनि हुनुपर्छ है। अनि त्यसपछि हामी यदि अहिले इन्ट्री पनि गरेका छौँ भने अर्ली एक्जिटकै हामीले सोच्नुपर्ने हुन्छ है। तपाईँले अझै 100सम्म, किनभने आजकल मार्केटमा 100 पोइन्ट माथि र 100 पोइन्ट तल जानु भनेको त्यस्तो ठुलो कुरै होइन जस्तो लाग्यो क्या। एकै दिनमा 100 पोइन्ट पनि घट्या छ, 100 पोइन्ट पनि बढ्या छ होइन। हामीले हेरिसकेका छौँ, हामी डाइरेक्ट प्रत्यक्ष भोगी छौँ। भनौँ मतलब अहिले 24को लेभल, 2400को लेभलमा छ भने एकै दिनमा 2500 लेभलको पनि पुग्न सक्छ। 50को तलमाथि त एकदमै सामान्य कुरा हो है, एकदम मार्केट फ्लक्चुएसनको बेला। त्यही भएर तपाईँले भने जस्तै मेबी अब हामी एक्सपेक्ट गरौँ, तर के हुन्छ भन्दाखेरि हामीले ट्रेलिङ स्टप लस स्ट्राटेजी लगाउँदा नि हुन्छ है, ट्रेलिङ स्टप लस लगाउँदै। अनि अर्को कुरा चाहिँ हामी सेफ इन्भेस्टमेन्ट पनि खोज्छौँ है। भनौँ मतलब जुन सेयरको प्राइस एकदमै हाई छ, अलरेडी हाई छ, we avoid that है। हामी अहिलेको अवस्थामा हाम्रो स्ट्राटेजी के हुनुपर्छ भन्दाखेरि जुनको प्राइस अलरेडी हाई छ तिनीहरूमै पब्लिक पार्टिसिपेसन हुन्छ, किनभने तिनीहरूमै आँखा लाग्छ मान्छेको, यो चाहिँ 5%, 10% अथवा कति पर्सेन्टले बढ्ने सेयर हो भनेर किनिरहेको हुन्छ, अन्धाधुन किनिरहेको छ, कमसेकम 10% त बढ्छ भन्ने उनीहरूलाई कन्फिडेन्ट आउँछ क्या। तल किन्दैनन् अनि माथि चाहिँ बढिसकेपछि किन्छन् होइन। अनि हेर्छ यो लेभलमा किन्यो त्यो लेभलमा किन्यो, हे अहिले त म किन्छु 10% त कमसेकम खान्छु भन्ने हुन्छ है। हातमा सेयर आउँदाखेरि त्यो प्राइस चाहिँ तल आइसकेको हुनसक्छ। तपाईँले अस्ति नै के अरे नारायणी डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुभएको थियो, अब आजदेखि सुरु भयो। सो एक दिन अगाडि जो जसले किनेको थियो अब सायद तिनीहरूको हातमा सेयर छ होला, अनि अरू अरू चाहिँ एक्जिट गरिरहेछन् होला। सो त्यस्तो हुनसक्छ। सो जसको अलरेडी हाई छ, फन्डामेन्टली स्ट्रङ छैन, त्यस्तो कम्पनीमा चाहिँ तपाईँ हातै नहाल्नुहोस् है, जतिसुकै बढोस् अहिलेको अवस्थामा है। So some development, some finance पनि हेर्दैछु म, के के फाइनेन्स कम्पनीहरू न पत्याउने तरिकाले बढिरहेको छ। जियुएफएल जुन मैले 100देखि 105 र 106को प्राइसदेखि मैले उसलाई फलो गरेको, अहिले लगभग 300 कि 400 कति पुगिसक्यो है। सो आइसिएफसी भन्दा त यो गोर्खा फाइनेन्स त पक्कै राम्रो होइन, आइसिएफसी भन्दा हायर प्राइसमा छ अहिले, आज पनि सर्किट हान्यो जियुएफएलले। सो त्यस्तो कम्पनी जुन पोजिटिभ सर्किट त हानिरहेछ होइन, we avoid होइन। हामीलाई रातोरात धनी हुनु छैन, हामी चाहिँ सेफ। हाम्रो अस्ति पनि मैले रिस्कको कुरा गरेको थिएँ। सो हाम्रो फर्स्ट दायित्व के हुन्छ भने हाम्रो क्यापिटल, हाम्रो रिस्क कति छ, यदि त्यो किन्यो भने यदि खस्न थाल्यो भने हाम्रो सपोर्ट लेभल कहाँ छ त्यो खोज्नुपर्छ हामीले है। सो त्यस्तो त्यस्तो कम्पनीहरू जुन चाहिँ एक्सपोनेन्सियल तरिकाले एकदमै हाई छ, we avoid that होइन। बरु करेक्सन आएर हामी एकचोटि फेरि इन्ट्री लिएर त्यो गरौँला, सपोर्ट लिएर होइन, सपोर्ट लिएर, सपोर्ट नलिकन हामी अगाडि बढ्दैनौँ। सो सदीपजी अहिलेको अवस्थामा सदीपजी मात्रै होइन, सबैजनाले सदीपजीले उठाएको कुरा एकदमै सही हो। अहिलेको लेभल जुन हामीले हाम्रो टेक्निकल एनालाइसिस मैले पनि पहिले नै अलिक प्रोजेक्ट गरेको 2400 देखि 2500को बिचमै थियो मेरो पनि प्रोजेक्सन। अहिलेको जुन एक्सटेन्डेड लेभल छ त्यही लेभल छ र मेरो पनि स्ट्राटेजी अहिले त्यही छ। मैले चाहिँ एभोइड एकदमै जुन सेयर चाहिँ 5%, 10%, 20%ले बढिरहेछ, म अहिले हेरेको छैन तिनीहरू। सो